अपना नाम बदल दूं या तेरा नाम छुपा लूं या छोड़ के सारी।
कति नाउ छन् यहाँ धारमा बसेका, कति जिन्दगी भुमरीमा फसेका।
प्रणय आसमा कति दीप बल्छ, हरेक साँझ एक दिन सागरभित्र ढल्छ।
मेरो दीप एउटा तिमी बल्न देऊ,
मेरो नाउँ एउटा लहरमा चल्न देऊ।
तिम्रो आँखाको सागरमा।
छोरो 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 गर्नुहुन्छ आमाहरू धेरै, बाबा भन्दा आमा धेरै गर्नुहुन्छ के। बाबालाई धेरै छोरी प्रिय हुन्छ, आमाहरूलाई धेरै छोरो चाहिन्छ।
मोहब्बत इनायत करम देखते हैं, मोहब्बत इनायत करम देखते हैं, कहाँ हम तुम्हारे सितम देखते। म खेले जहाँ हुर्के जहाँ त्यही आँगन प्यारो छ, यो छातीभित्र लुकेर आउने माया नै माया छ, माया नै माया छ। म मरे पनि मलाई मेरो देशको माया छ, यो छातीभरि मुरीका मुरी नेपालको माया छ। म मरे पनि मलाई।
मांग लूंगा मैं तुझे तकदीर से, अरे जी नहीं भरता तेरी तस्वीर से।
मौरी घुम्छ र शकुनी उले सुन म घुम्छु मायाले तान्सी घमैलो।
त निर्भया उतै रमाइलो।
वो मेरे सामने बैठी है मगर उससे कुछ बात ना हो पाई है। मैं इशारा भी अगर करता हूँ, इसमें हम दोनों की रुसवाई है, इसमें हम दोनों की रुसवाई है। दिल का आलम मैं क्या बताऊं तुझे, दिल का आलम मैं क्या बताऊं तुझे।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया हो सधैँ सधैँ गढ। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख।
घर त मेरो हिमाली पाखा बेसी हो रे, कुन दिनको संजोगले बनेला हो रे हो, कुन दिनको संजोगले बनेला।
जाग लम्क चम्क हे नौजवान हो, आफ्नै ढङ्गले।
1,54,85,256 रुपियाँ चाहिँ खर्च गर्ने लक्ष्य लिएका छौँ भने त्यसै गरी आम्दानी पनि 1,54,85,256। हामीले कुनै घाटाको बजेट निर्माण गरेका छैनौँ। केही कतै तपाईहरूका केही छुटेका कुराहरू छन् भने तपाईहरूले लिपिबद्ध हामीलाई टिपाउन सक्नुहुन्छ। यसो भन्दै समयले अलिकति घर्किएको अवस्था छ। आउँदै गरेको दीपावली तथा छठको शुभकामना दिँदै र यो अग्रजहरू, हिजोका अग्रजहरूले जुन यो जंगललाई 2049 सालदेखि बचाउनको लागि पृथक पृथक समयमा पृथक पृथक खालका भूमिकाहरू खेल्दै जुन यो वनलाई बचाउन मैले अगाडि देखेको छु, यहाँ सदस्यहरू हुनुहुन्थ्यो, कोही अध्यक्ष हुनुहुन्छ, कोही जे जेमा भए पनि भूमिका निभाएर, उपभोक्तै भए नि भूमिका निभाएर जुन खालको
प्रस्तुत गरेर गइसक्नु भएको छ। यहाँहरूलाई सायद चित्त बुझेकै होला, नबुझेको भए पनि काहीँ त्रुटि भएको भए तपाईँहरूले जिज्ञासा राख्नुहोला आफ्नो कुराहरूलाई भन्दै आजको यस वार्षिक साधारण सभालाई सफल पारिदिनु भएकोमा यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यति भन्दै गएको विजय दशमी र आउँदै गरेको शुभ दिवाली र छठ पर्वको शुभकामना, यहाँहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यस वार्षिक साधारण सभा यहीँ नै समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
पानी स्कुल उत्तरको चौर, दुधकोशी चौर, यी वन क्षेत्रहरू मयुरको चरण क्षेत्रको रूपमा विकास हुँदै आएको छ।
विश्वमै लोपोन्मुख जीवको सूचीमा सूचीकृत सालक देखा पर्न थालेको अध्ययन अनुसन्धानले बताएको हुँदा प्रकृतिले थप सजावट गर्दै ल्याएको छ। वन संरक्षणमा उपभोक्ताहरूको सहभागितामा कुनै कमी आएको छैन। समूहको तेस्रो 10 वर्षे वन कार्ययोजना 2073 कार्यान्वयनको छैटौं वर्ष पुरा हुने दौरानमा रहेकाले समूहको हरेक वर्ष सञ्चालन हुने गतिविधि कार्ययोजना को अधीनमा रही तयार पारेको वार्षिक।
र विद्यालय परिवारको लागि विद्यालयको गुणस्तर, शैक्षणिक गुणस्तर उकास्नको लागि उहाँहरूले प्रत्येक वर्ष विद्यालयलाई सहयोग गर्दै आइरहनु भएको र उक्त सहयोग सबै विद्यालय जुन जुन विद्यालयले सहयोग उपलब्ध गर्नुभएको छ उहाँहरूले आफ्नो तर्फबाट उहाँहरूले दिनुभएको सहयोगलाई खेर दिन नगइकन विद्यालयको शैक्षणिक गुणस्तर उकास्नको लागि प्रयोगमा ल्याइरहेको हुँदा उहाँहरूले गर्नुभएको कार्यप्रति हामी एकदमै आभार प्रकट गर्दै र भावी दिनमा र आगामी दिनमा पनि उहाँहरूले विभिन्न सङ्घ संस्था, विभिन्न विद्यालयहरू वा स्वास्थ्य।
हरियो वन नेपालको धन भने जस्तै केही विनाश हुन पनि गएको थियो। 36 सालमा बुझेर नबुझेर जसको पहुँच पुग्छ उहाँहरूले यो वन लगायत हरेक बस्तीको नजिक पर्ने वनहरू उपभोगको रूपमा चाहिने फाँड्दै जाँदा हाम्रा यी वन पाखाहरू पनि सब नाङ्गिँदै गएका हुन्। त्यहाँहरू धेरैलाई थाहा हुन सक्छ, पछिको पिँढीलाई कमै थाहा होला। 36 सालको घटना।
अहिले हरियाली भएको छ, कति सङ्घर्ष गरियो, के के गरियो भन्ने अब त यहाँभन्दा अगाडिको वक्ताले भनिसक्नु भएको छ। अब यसै क्रममा चाहिँ अहिले चाहिँ अब राम्रो सिस्टम पनि बसिसकेको छ, सामुदायिक वनको विकास पनि भएको छ।
संसारको सबैभन्दा क्रिटिकली इन्डेन्जर जनावर सालक छ। तर हाम्रो क्यामेरा हामी जङ्गलमा राख्छौँ, हाम्रो उपभोक्ता तपाईँहरू अमृतधारा सामुदायिक वन म यहाँ पूर्ववक्ताले भनिसक्नुभयो, संरक्षण त गर्नुभयो, अझै पनि तपाईँहरूको जङ्गलमा चोरी सिकारी छ। हाम्रो क्यामेरामा परेको छ, तपाईँहरूको जङ्गल क्षेत्रमा रुखमा चाहिँ बसेर वन्यजन्तुलाई चोरी सिकारी गरिरहनु भएको छ। तपाईँहरूलाई आवश्यक पर्छ भने मैले धेरैवटा फोरममा बनाएको छु, तपाईँहरूको ट्रेनिङमा नि बनाएको छु। हाम्रो वन क्षेत्रमा संसारबाट सबैभन्दा लोप हुन लागेको सालक जुन दुई प्रजाति संसार हाम्रो एसियामा पाइन्छ, त्यो दुई प्रजाति मध्ये कालो सालक र तामे सालक दुईटै छ, तर दुईटैको चोरी सिकारी भइराखेछ। अब अर्को कुरा गर्छौँ भने जसरी तल गैँडा छ त्यस्तै गरेर, जसरी बाघ छ त्यस्तै गरेर तपाईँको वन क्षेत्रमा चरी बाघ छ, त्यो सानो खाले बाघ, अर्को ध्वासे चितुवा छ, त्यो संसारको अत्यन्त लोप हुन लागेको जनावर हो। किनभने यो विशेष गरेर मध्य पहाडी क्षेत्रमा महाभारतको रेन्जमा बस्छ, तल तराईमा बस्दैन। तिनीहरू अहिले लोपोन्मुख अवस्थामा छन्। त्यसको अवस्था हेऱ्यो भने दिनानुदिन घट्दो छ। अर्को तलको गैँडा जस्तै अत्यन्त लोपोन्मुख जनावर तपाईँहरूको वन क्षेत्रमा बामपुड्के बँदेल छ, सम्भवतः तपाईँले देख्नुभएको पनि छैन। सानो खाले खरायो भन्दा अलिकति ठुलो हुने बँदेल छ। त्यो यी मैले भनेका चारवटा वन्यजन्तुहरू देखायौँ। यदि यसलाई संरक्षण गऱ्यौँ, हाम्रो वन क्षेत्रमा हामी देखाउन सक्ने वातावरण बनायौँ भने तपाईँको क्षेत्रमा पर्यटक प्रशस्त आउँछ।
चाहना पुरा होस्, जय जय होस्, जय जय होस् तिम्रो जय जय होस्। थोप्पा आँसु नझरोस्, मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्। यो देशमा म एउटा मानिस खोजिरहेछु, भेटे कहीँ।
भोलि पनि छ सानो झारको, के छ दिलमा सजाउने कोही अर्को, माया गर्ने मुटुलाई रेटिसक्यौ र। केही दिन सानो म टाढा हुँदाखेरि के तिमीले छुट्टै संसार भेटिसक्यौ र।
लाका होलान् कतिले आँखा पिरतीको देखाउँदै तमासा, जवानी ढल्कायो चिनी भन्दा गुलियो माया।
घाम पानी नभनी आधी बाढी नगनी, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, कर्मलाई धर्म मानी हो, मानी हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो।
कॉमरेड का क्या मतलब? बताइए ना दादाजी।
जब कोई अपने अधिकारों के लिए लड़ता है, उसे बड़ी हिम्मत से काम लेना होता है। हो सकता है उसे बहुत सारी परेशानियों का सामना करना पड़े। उस वक्त जो हौसला बढ़ाता है और मंजिल।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। ती सहर खोला खरेहरूमा सम्झना बनी